जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तिले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज चाहिँ हामी फेरि ट्रमा सेन्टरमा रहेका बिरामी कुरुवा व्यक्तिहरूलाई खाना खुवाउनुको लागि चाहिँ यहाँ सहानुभूति नेपाल आश्रममा आइपुगेको छौँ। सहानुभूति नेपाल आश्रमका सञ्चालक तुलसी श्रेष्ठज्यू हुनुहुन्छ र उहाँले चाहिँ विगत लामो समयदेखि चाहिँ अब ट्रमा सेन्टरमा रहेको जुन बिरामी कुरुवा व्यक्तिहरूलाई चाहिँ निःशुल्क भोजन सेवा दिइरहनु भएको छ होइन। त्यहाँ चाहिँ अब मैले सुनेअनुसार प्रायः जस्तो चाहिँ एकदम दुर्गम क्षेत्रको विपन्न परिवारको व्यक्तिहरू चाहिँ अब त्यहाँ उपचारको लागि आउनु हुँदो रहेछ र त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब उहाँले जुन सहज होस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर चाहिँ आजसम्म निःशुल्क भोजन सेवा दिइरहनु भएको छ र यसमा चाहिँ अब उहाँलाई साथ सपोर्ट होस् भन्ने सोचले चाहिँ अहिले हामी आज बेलुकाको भोजन खुवाउनुको लागि यहाँ आइपुगेको छौँ। र आजको यो जुन खानाको लागि चाहिँ हाम्रो गुरु लामा चुन्डीज्यू मार्फत चाहिँ हङकङबाट चाहिँ जेफ्रिन, काल्भिन अनि ओलिभा फ्यामिलीको तर्फबाट चाहिँ सहयोग रकम पठाइदिनु भएको छ। त्यसको लागि उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले चिताएका आँटेका सबै कुराहरू पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु र यो खानाको लागि चाहिँ 15,000 लिएर आएको छु है। यो 15,000 छ। यो चाहिँ खाना आज बेलुकाको खानाको लागि।
हजुर।
यो 6,000 छ। 6,000 चाहिँ अस्ति एकजना बिरामीलाई जुन अन्डा खुवाउनुपर्छ भन्नुभएको छ, त्यो चाहिँ अन्डा खुवाइदिनुहोस् है।
हजुर।
हस्, केही भन्न चाहनुहुन्छ?
ए हुन्छ। एकदमै धन्यवाद दिन चाहन्छु। फेरि पनि गुरु यो ठाउँमा हाम्रो ठाउँमा आइपुग्नु भएको छ।
हजुर।
अनि हामीले दिन दुखीहरूको दुर्गम ठाउँबाट एकदमै आउनुभएका विपन्न व्यक्तिहरूको लागि चाहिँ हामीले दैनिक रूपमा भोजन सेवा सुरु कन्टिन्यू गरिरहेको छौँ। अनि हङकङमा हुनुहुने गुरुहरूप्रति पनि एकदमै धन्यवाद, आभार प्रकट गर्दछु। अनि ट्रमा सेन्टरमा चाहिँ प्राय आउने भनेको गुरुले नै अघि भनिसक्नुभयो, उपत्यकाभन्दा बाहिरको दुर्गम दुर्गम ठाउँबाट कोही रुखबाट लडेर, कोही भिरबाट लडेर अनेक दुर्घटना भएर लास्टमा आइपुग्ने ठाउँ भनेको चाहिँ ट्रमा सेन्टर हो। उहाँहरू रिफर भएर उहाँको स्थानीय हस्पिटलमा जचाउनुहुन्छ अनि त्यहाँको हस्पिटलले नसकिसकेपछि कि इन्डिया जाऊ कि ट्रमा सेन्टर जाऊ भनेर पठाउनुहुन्छ। सबैभन्दा ठुलो हस्पिटल भनेकै ट्रमा सेन्टर हो, सरकारी हस्पिटल। अनि त्यहाँ चाहिँ सरकारी हस्पिटलमा आइपुग्ने मान्छे भनेको पहुँच नभएको, पैसा नभएको व्यक्तिहरू नै हो। अनि त्यस्तो व्यक्तिहरू त्यहाँ आउँदै गर्दाखेरि गाउँलेहरूले चन्दा दिएर अनि यसो गाउँपालिकाहरूले, वडाहरूले चाहिँ बाटो खर्च दिएर पठाएको व्यक्तिहरू आइपुग्नुहुन्छ। अनि काठमाडौँ जस्तो अन्जान ठाउँमा आइसकेपछि कोही चिनेको पनि हुँदैन। अनि उहाँहरू कतिचोटि भोकै भोकै बस्नुपर्छ यहाँ काठमाडौँमा आएर। अनि त्यो अवस्थाहरू चाहिँ हामीले देखेकोले गर्दाखेरि एक छाक भए पनि हामीले चाहिँ निरन्तर रूपमा खाना खुवाइरहेका छौँ। यदि हामीले त्यो एक छाक खाना नखुवाउने भने पनि उहाँहरू भोकै बस्नुपर्छ। नभए अनि कुरुवाले उबारेको अलिकति थोरै खाना बचायो भने त्यो मात्रै खाएर पनि बस्नुपर्छ। त्यही भएर पनि हामीले त्यो हस्पिटलमा चाहिँ निरन्तर खाना खुवाइरहेछौँ। अनि अर्को अन्डा चाहिँ किन पनि त्यहाँ आवश्यक छ भने, हाम्रो सहायता उनीहरूलाई किन आवश्यक छ भने ठुल्ठुलो घाउ चोटपटक, गहिरो गहिरो चोटपटक लागेको व्यक्तिहरूलाई चाहिँ हस्पिटलले दिने डोजले पुग्दैन। सरकारी मापदण्डबाट जति पठाएको हुन्छ त्योभन्दा बढी दिन पनि उहाँहरूले सक्नुहुन्न। अनि हामीले चाहिँ उहाँहरूलाई किन्न नसक्ने व्यक्तिहरूलाई चाहिँ अन्डाहरू हामीले दियौँ भने त्यो ठुल्ठुलो घाउहरू चाहिँ चाँडो निको हुन्छ बिरामीहरूको सवालमा चाहिँ। अनि त्यो हामीले यदि त्यसरी सहायता गऱ्यौँ भने होइन, उनीहरूलाई दिनको 10 दाना 12 दाना अन्डा खुवाउन सक्यो भने उहाँहरू छिट्टो निको भएर छिट्टो घर फर्कन सक्नुहुने अवस्था चाहिँ आउँछ। त्यसले गर्दाखेरि अन्डा अनि त्यसपछि पोसिलो खाना चाहिँ उनीहरूको लागि पनि आवश्यक छ। अनि विशेष त म धन्यवाद दिन चाहन्छु, यसरी फेरि हाम्रो ठाउँमा आउनु भएको छ, हामीले गरिरहेको सेवामा हामी सहकार्य गरिरहेछौँ। गुरु आउनु भएको छ, एकदम धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
सबै दिन दुखीहरूको त्यो आँसु हामीले त हरेक दिन गएका छौँ, आँसुहरू देखेका छौँ, उनीहरूको पीडाहरू देखेका छौँ। उहाँहरू सबैको आशीर्वाद लागेको होस् उहाँलाई पनि, अनि सहयोग गर्ने हाम्रो गुरु हङकङ निवासी गुरुहरूलाई पनि आशीर्वाद लागेको होस्।
हस्। हस्, एकदम धेरै धन्यवाद। जे होस्, अप्ठ्यारोमा रहेको व्यक्तिहरू, दुखी पीडितको लागि होइन दिनरात खटिरहेको हामीले अब सामाजिक सञ्जालमा देखिरहेको छु तपाईँलाई होइन।
हजुर।
र त्यो मात्र नभएर उहाँले चाहिँ जुन क्यान्सर पीडित व्यक्तिहरूलाई पनि अब यहीँ उहाँको यो कपन फैकामा चोकबाट अलिकति भित्र उहाँको आश्रम रहेको छ भने उहाँले चाहिँ यहाँ लिएर चाहिँ अब उहाँहरूलाई सेवा पनि दिइरहेछ भनेपछि होइन, उहाँले जुन ट्रमा सेन्टरमा पनि यसरी निरन्तर निःशुल्क भोजन सेवा दिइरहनु भएको छ। त्यसको लागि चाहिँ तपाईँलाई पनि अब उहाँहरूको लागि सोचेर चाहिँ यति राम्रो पुण्यको काम गर्नुभएको छ होइन, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद। र भोलिको दिनमा पनि यो निरन्तर रहिरहोस् र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सपोर्ट मिलोस् भनेर चाहिँ म प्रार्थना पनि गर्न चाहन्छु।
धन्यवाद।
अनि अहिले जुन उहाँको पोस्टमा देखिरहँदाखेरि चाहिँ अब उहाँलाई यहाँदेखि बिचरा स्कुटीमा अब हामीले देखेको छौँ होइन, कति अप्ठ्यारो सुद्धा चाहिँ उहाँले खाना बोकेर एक कपनदेखि तल ट्रमा सेन्टरसम्म जानुहुन्छ भने विभिन्न ठाउँमा पनि अब खाना अन्य सामग्रीहरू स्कुटीमा लगेर गइरहेको चाहिँ हामीले देखेको छौँ। त्यस कारणले अब उहाँलाई सहज होस् भन्ने सोचले उहाँले चाहिँ जुन एउटा भ्यान गाडी भइदिएको भए होइन, मनकारी सहयोगी दाताहरूले सहयोग गरेमा अब भोलि अझै त्यस्तो पीडित व्यक्तिहरूलाई अथवा यहाँबाट ट्रमा सेन्टर क्यान्सर पीडितहरूलाई हस्पिटलबाट ल्याउने लाने हरेक चिजमा चाहिँ सहज हुन्छ कि भन्ने उहाँको सोच रहेछ। त्यस कारणले चाहिँ त्यसमा चाहिँ अरू मनकारी व्यक्तिहरूले पनि अब यो भिडियो देखेर चाहिँ उहाँहरूले साथ सपोर्ट गरोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। हस् त, धन्यवाद।
अलिकति मैले जोडिहालेँ।
हस्,
यहाँ चाहिँ हाम्रोमा बाटो खर्च, त्यो गाडी भाडा समेत, हस्पिटल जाने गाडी भाडा समेत नभएको बिरामीहरू आइपुग्नुहुन्छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अनि त्यस्तो व्यक्तिहरूलाई हामीले एउटा गाडीको पनि सेवा सुविधा दिन पायौँ भने उनीहरूलाई अलिक सहज हुने थियो, त्यो पनि मनसाय हो।
हजुर हजुर, हो एकदमै, हजुर
अनि खाना पनि हामीले सहज तरिकाले लान पाउँथ्यौँ भन्ने मनसायले।
हजुर, हो एकदमै हो,
अनि यहाँ जो बस्नुहुन्छ उहाँहरूको त त्यो खर्चै नभएको, ओहोरदोहोर गर्ने त्यो 20-30 रुपियाँ पैसा पनि नभएको व्यक्तिहरू आउनुहुन्छ कि, सबै दुर्गम दुर्गम ठाउँबाट त्यस्तो व्यक्तिहरू आउनुहुन्छ।
बिचरा हो, हजुर।
अनि उहाँहरूको पीडामा सहज होस् भनेर एउटा गाडी चाहिँ हामीले खोजी पनि रहेका छौँ।
कसैले अब गाडीको लागि अथवा अन्य कुरालाई चाहिँ सहयोग गर्ने इच्छा छ भने चाहिँ हामीले भिडियोमा उहाँ तुलसी सरको नम्बर राखिदिएको छौँ, अनि त्यहाँ कन्ट्याक्ट गरेर तपाईँले के कसरी सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। हस् त, धन्यवाद।